तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण लीला प्रसंग 1, भाग 1, प्रथम खण्ड। प्रथम खण्डमा के छ भने पूर्व वृत्तान्त। पूर्व वृत्तान्त भनेको यो एन्सेस्ट्री इत्यादि होला, जन्मभन्दा अगाडिको कुराहरू पनि होला। बाल्य जीवन, साधक भाव पुरै तथा गुरुभाव पूर्वार्ध। गुरुभाव पनि उसमै आउँदो रहेछ। स्वामी शारदानन्द पेज 148 मा पढ्दैछन्। यसमा मधुर भाव तथा वैष्णवाचार्यगण, यो पढ्ने आज। यह पहले ही कहा जा चुका है कि आध्यात्मिक जगत के लिए मधुर भाव ही श्री चैतन्य देव तथा आदि मधुर भाव ही श्री चैतन्य देव आदि वैष्णवाचार्यों की प्रधान then है। यदि वे मार्गदर्शन न करते तो ईश्वर प्राप्ति के लिए उस भाव का अवलंबन कर इतने लोग कभी शांति तथा विमल आनंद के अधिकारी न हो सकते थे। भगवान श्री कृष्ण के जीवन में वृंदावन लीला का निरर्थक अनुष्ठान नहीं हुआ है। इस बात को उन्हीं आचार्यों ने सर्वप्रथम अनुभव कर दूसरों को समझाने का प्रयास किया है। भगवान चैतन्य देव का यदि आविर्भाव न हुआ होता तो वृंदावन सामान्य वन मात्र ही माना जाता। चैतन्य देवलाई त अवतार नै मानिन्छ, ठाकुर भन्दा इमिडिएट अगाडि आउने पूर्ण अवतारमा चैतन्य महाप्रभु। र वास्तवमा अहिले जुन वैष्णवहरूको जो मुभमेन्ट छ नि, प्रभावशाली मुभमेन्ट, वैष्णव त पहिले विष्णु भगवान्बाट त वैष्णव त छँदैछ, प्रभावशाली वैष्णव मुभमेन्टको त एकदम सुरुवाती त्यो त्यसको त्यो चैतन्य महाप्रभुलाई त्यो जान्छ कि अहिलेको इस्कन पनि त त्यतैबाट त्यो गौडीय मठ चैतन्य महाप्रभुले नदिया
शब्द चाहिँ कहाँबाट आएको छ? गौडीय ठाउँको नाम हो।
थाहा भएन, के होला, ठाउँको नाम हो अथवा के त्यस्तै नदिया भन्ने ठाउँमा। अनि पछि प्रभुपाद त त्यहीँबाट, त्यही सम्प्रदायबाट छुटेर फेरि आफ्नो छुट्टै सम्प्रदाय बनाउनु भएको हो नि त यो इस्कन भन्ने। त्यही मुभमेन्ट त त्यही नै छ। अरू अरू आचार्यहरू पनि छन् होइन, रामानुजाचार्य, वल्लभाचार्यहरू को को छन्, तर चैतन्य महाप्रभुको चाहिँ एउटा ठुलो then छ। त्यसलाई एउटा मास मुभमेन्ट पुरै एक किसिमले भनौँ भने उडिसाबाट लिएर बङ्गाल अनि आसाम मणिपुरसम्म पनि त्यसको प्रभाव छ। आसाम मणिपुरसम्म पनि प्रभाव छ त्यो। र मधुर भावको द्वारा जुन भगवानको लीलामा यो मधुर भावको यसको साधना र यसको सही अर्थलाई अगाडि, किनभने मधुर भाव भन्दाखेरि एउटा त राधा र कृष्णको जुन प्रेमको भाव हो, त्यसमा शुद्ध पवित्र मान्छे छैन भने त्यो विकृति जन्मिन्छ। त्यहाँबाट फेरि पवित्र मान्छेले त्यसलाई समातेन भने, अपवित्र मान्छेले समात्यो भने त्यहाँबाट विकृति जन्मिन सक्छ, त्यो हुने सम्भावना हुन्छ। तर चैतन्य महाप्रभुको पवित्र जीवन अनि त्याग, त्यो सबै कुराहरूले चाहिँ त्यसको एकदम शुद्ध भावलाई देखाइदिनु भयो कि जसरी ठाकुरले तन्त्रमा कति किसिमको विकृतिहरू जन्मिसकेको थियो, अहिले पनि छ, तर त्यही तन्त्रको सबै किसिमको साधना गरेर त्यसको शुद्ध भावलाई जसरी ठाकुरले बाहिर देखाइदिनु भयो, प्रकट गर्नुभयो, त्यस्तै चैतन्य महाप्रभुले पनि मधुर भावको शुद्ध त्यो जुन हो भावलाई उहाँको जीवनीद्वारा चाहिँ बुझ्न सकिन्छ। वृन्दावन लीला के ऐतिहासिकत्व के सम्बन्ध में र यो र आदि भनेपछि चैतन्य देव र अरू पनि केही वैष्णव आचार्यहरू, रामानुजाचार्यहरू पनि छन् नि। वृन्दावन लीला के ऐतिहासिकत्व के सम्बन्ध में आपत्ति तथा उसकी मीमांसा। वृन्दावन लीला भएको थियो भन्ने कुराको त्यसको ऐतिहासिकत्व के छ भन्ने कुरा पनि आउँछ नि मान्छेले। अब यो केवल भाव राज्यमा मात्रै घटेको पौराणिक कथा मात्रै हो कि फिजिकल वर्ल्डमा पनि घटेको घटना हो, हैन? त्यो कुरा त्यसको धेरैले प्रश्न उठाउन सक्छन्। स्वामीजीले नै उठाउनु भएको थियो, स्वामीजी पनि त्यस्तै लजिकली त्यसको कस्तो किसिमको अब यसको मीमांसा समाधान के छ। अब मेनली यो पाश्चात्य भनेको प्राच्य भनेको पूर्व भयो, भारतवर्ष इत्यादि, पाश्चात्य भनेको वेस्टर्न नेसन हो। पाश्चात्य का अनुकरण कर केवल बाह्य घटनाओं को लिपिबद्ध करने में सदैव प्रयत्नशील वर्तमान युग के ऐतिहासिक टीकाकार यह कहते हैं कि तुम जिस वृंदावन लीला की बातें कर रहे हो वह वास्तव में अनुष्ठित हुई थी। इसका कोई प्रमाण उपलब्ध नहीं है। अतः तुम्हारा हंसना, रोना, भाव, महाभाव आदि निराधार है। कति मान्छेले त ऐतिहासिक रूपमा मात्रै हेर्छन् नि त, मान्छेको हेर्ने पनि तरिका छुट धेरै हुन्छ नि, हैन? एउटै भजन खालि कविले लेख्दा एक किसिमको हुन्छ, साधकले लेख्यो भने छुट्टै हुन्छ, हैन? साधक कवि हो तर साधक पनि हो भने फेरि त्यसको अर्कै हुन्छ। फेरि अझै धेरै शुद्ध एकदम सिद्ध महापुरुषहरूको भजन अझै फरक फरक हुन्छ। मान्छेको त सबैको आफ्नो दृष्टिकोण हुन्छ नि त, हैन र?
अब जसले केवल शाब्दिक अर्थहरू मात्रै लाउने पण्डित, पण्डित भनेको त्यो अर्थमा व्याकरणको पण्डितहरू अथवा खालि ऐतिहासिक ऊ मात्रै पृष्ठभूमिबाट मात्रै हेर्न खोज्ने, अब उनीहरू धेरै सतही खालको र त्यसको डेप्थमा जान नखोज्ने पनि हुन सक्छन् नि त। तर त्यसैसित फेरि यो साधक पनि हो भने फेरि उसको अलिकति भिन्न प्रकारको हुन्छ। अब यो प्रमाण उपलब्ध अत तुम्हारा यो भन्छन् हैन, भन्न सक्छन्, निराधार है। अब यसको उत्तर के हो भन्दा, इसके उत्तर में वैष्णवाचार्यगण, वैष्णवाचार्यहरूले यह कह सकते हैं कि पुराणों के आधार पर हम जो कुछ कह रहे हैं वह वास्तव में असत्य है। इस बात का तुम्हारे पास भी संशय रहित कौन सा प्रमाण है। अब वैष्णव आचार्यहरूले यसको उत्तर कसरी दिन सक्छन् भने, अब यो कुनै यस्तो किसिमको ऐतिहासिक घटना थिएन भनेर त विरोधीहरूले भन्लान्, तर वैष्णव आचार्यहरूले यसको प्रतिकार गर्दाखेरि के पनि भन्न सक्लान् भने, त्यसमा नि जुन तिमीहरूले अथवा ती पण्डितहरूले यो ऐतिहासिक होइन भनेर भन्ने पनि त कुनै आधार होला, त्यसको पनि कुनै ठोस के छ भनेर त्यसरी उनीहरूले त्यसको उत्तर दिन सक्छन्। तुम्हारे इतिहास के पास भी संशय रहित कौन सा प्रमाण है, थिएन नै भनेर एकदमै तोकेरै भन्न त सक्दैनन् होला तिनीहरूले पनि, केही आधार छ कि छैन भनेर त्यसरी चाहिँ वैष्णव आचार्यहरूले भन्न सक्छन् हैन। पुराणहरूको कुरा सबै इतिहासमा कुनै पनि त्यसको कुनै पनि ऐतिहासिकत्व छैन भनेर। अनि तुम्हारे इतिहास के द्वारा निस्संदिग्ध रूप से उस अत्यंत प्राचीन युग का द्वारोद्घाटन हुआ है, इसका हमें जब कोई प्रमाण नहीं मिलता तब तक हम यही कहेंगे कि तुम्हारा संशय ही शून्य पर प्रतिष्ठित है। भनेको मतलब यो वैष्णव आचार्यहरूले पनि त्यसरी नै खण्डन गर्छन् हैन। तिमीहरूसित पनि के छ त्यो भएको थिएन भन्ने कुराको प्रमाण, सटिक प्रमाण हुन पर्यो भनेर यो चाहिँ तर्क वितर्क चल्छ भन्ने कुरा हो कि यस्तो कुराहरू पहिलेदेखि भइआएको हो। यसमा ठाकुरको टिचिङ्सबाट कसरी समाधान आउँछ भन्ने कुरा हो। साथ ही यह बात भी है कि यदि किसी समय तुम इस प्रकार के प्रमाण प्रस्तुत कर दो तो भी उससे हमारे विश्वास की हानि ही क्या होगी। तर अचेल कुनै समयमा वृन्दावन लीला भएकै थिएन भन्ने कुरा एकदम पक्का ऐतिहासिक पृष्ठभूमिमा प्रमाणित नै भयो अरे। त्यसपछि हाम्रो जुन निष्ठा छ त्यसमा कुनै हाम्रो निष्ठा, हाम्रो भक्तिमा कुनै हानि हुन्छ कि भन्ने, किनभने आजसम्म त वृन्दावन लीला भएको हो भन्ने त्यो कुरालाई समातेर बाँकी सबै कुरा त्यसमाथि बनेको छ, हाम्रो विश्वासबाट लिएर सबै कुरा। हानि ही क्या होगी, त्यसो भने के त्यो भयो भने के हाम्रो भक्तिमा हानि हुन सक्छ? नित्य वृन्दावन में श्री भगवान की नित्य लीला को किंचित मात्र स्पर्श तक करना उसके लिए कभी संभव न होगा। फेरि नित्य वृन्दावन, एउटा त ऐतिहासिक वृन्दावनको कुरा आयो जुन कुनै समयमा त्यो घटना घट्यो अनि अहिले त त्यो घटना त त्यहाँ त छैन, कृष्ण भगवानको लीला अहिले त भएको छैन नि त ऐतिहासिक रूपमा। यदि भएकै रहेछ भने पनि त्यो बेलामा भएको थियो। तर फेरि यो अर्को नित्य वृन्दावन में श्री भगवानका नित्य लीला को किंचित मात्र स्पर्श तक करना उसके लिए कभी संभव होगा न होगा। त्यो ऐतिहासिक प्रमाण पायो भने पनि यो यसलाई गर्न सक्दैन, किनभने अर्को एउटा छ जुन चाहिँ भाव राज्यमा भइरहेको छ। सबै कुरा त ऐतिहासिक फिजिकल वर्ल्डमा मात्रै त सबै कुराहरू भएको छैन नि त। फिजिकल वर्ल्डभन्दा अर्को भाव राज्यमा पनि त्यो कुराहरू त सत्य हुन सक्छ। हामीलाई पो भाव राज्यको अनुभूति नहुनेको भएको हुनाले र हामीलाई पञ्च इन्द्रियको माध्यमबाट जे जे कुराको ज्ञान हुन्छ हामीले त्यसैलाई नै सत्य र प्रामाणिक भन्ने बुझेको हुन्छौँ नि त। भनेको जुन चाहिँ अब प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण इत्यादिबाट हामीले जुन कुराहरू र अपरोक्ष अनुभूतिका कुराहरू त त्यो फिजिकल वर्ल्डको भन्दा त भिन्न किसिमको अनुभूतिहरू हुन् नि त। प्रत्यक्ष प्रमाणले त सबै कुरालाई प्रमाणित गर्न त सक्दैन, होइन? तर वैज्ञानिकले त त्यही, वैज्ञानिकको लागि त त्यही हो नि त, प्रत्यक्ष प्रमाण नै सबभन्दा ठुलो आधार। वैज्ञानिक कुनै पनि रिसर्चको लागि त मेन प्रमाण भनेको त प्रत्यक्ष प्रमाण हो। त्यसपछि त्यसमा आधारित अनुमान अरू अरू कुराहरू आउँछ, होइन? हो त्यो कुरा। अब भाव त्योभन्दा पनि त पर एउटा भाव राज्य छ जसको आधार त प्रत्यक्ष प्रमाण त होइन नि त भन्ने कुरा हुन्छ नि। भाव राज्य की वह रहस्य लीला सदा समान रूप से सत्य बनी रहेगी, यो वैष्णव आचार्यहरूले भन्छन्। चिन्मय धाम में चिन्मय राधा श्याम की उस अपूर्व प्रेम लीला को यदि देखने की अभिलाषा हो तो सर्वप्रथम संपूर्णतया काम गंध रहित बनो तथा श्री राधा रानी की सखियों में से किसी के पाद पद्मों के अनुगत होकर निस्वार्थ रूप से सेवा करना सीखो। उस समय तुम्हें यह स्पष्ट दिखाई देगा कि तुम्हारे हृदय में श्री हरि की लीला भूमि श्री वृंदावन चिर प्रतिष्ठित है तथा तुम्हारे साथ उस प्रकार की लीलाओं का नित्य अभिनय हो रहा है। भाव राज्यमा, भाव राज्य होइन, यसमा के भन्यो भने अब यसको लागि त साधना गर्नु पर्यो। सबभन्दा पहिला त काम गन्ध रहित हुन पर्यो, त्यो राधा प्रेमको কথা। अनि त्यस्तो कुनै राधा या कृष्ण अथवा राधाको कुनै पनि सखी तथा राधा रानी के, श्री राधा रानी की सखियों में से किसी के, राधा होस् या राधा रानीको सखीहरू मध्येमा कसैको पनि अनुसरण गरेर, होइन, त्यसमा अनि त्यसद्वारा चाहिँ पादपद्म भनेको त्यही हो, श्रीचरणको अनुगत भएर एक किसिमको भनौँ न कसैलाई गुरुको रूपमा स्वीकारेर भन्न खोजेको होला या त्यस्तो निस्वार्थ रूप से सेवा करना सीखो वृन्दावनमा यस्तो हो नि त। उस समय तुम्हें यह स्पष्ट दिखाई देगा कि तुम्हारे हृदय में श्री हरि की लीला भूमि श्री वृंदावन चिर प्रतिष्ठित है। त्यो भाव राज्यको कुरा भयो। तथा तुम्हारे साथ उस प्रकार की लीलाओं का नित्य अभिनय हो रहा है। वैष्णव आचार्यहरूको उत्तर, किनभने ऐतिहासिक प्रमाण नै सबै प्रमाण त होइन, त्योभन्दा पर भाव राज्य छ। भाव भनेको फेरि सिम्पल इमेजिनेसन, मनको मात्रै कुरा आउँदैन, शुद्ध मनमा त्यो चाहिँ हुन्छ। अशुद्ध मन एउटा उसको छ नि, हाम्रो महाकवि देवकोटाको एउटा उक्ति छ नि, स्वस्थ कल्पनाले मान्छेलाई कवि बनाउँछ, अस्वस्थ कल्पनाले मान्छेलाई पागल बनाउँछ भन्ने छ देवकोटाको। भनेको त इमेजिनेसन मात्रै भएर भएन नि त। स्वस्थ इमेजिनेसन भन्दा पनि अझै माथि उठेर जुन, किनभने एउटा त इमोसनको लेभल पनि हुन्छ, त्यो चाहिँ लङ लास्टिङ त हुँदैन। लङ लास्टिङ हुनलाई त्योभन्दा अलिकति माथि, अलिकति स्थिर, मन शुद्ध पवित्र नभइकन त त्यो हुन सम्भव पनि छैन अलिकति। अब भक्तिमा के छ भने ल इमोसनै छ, तर भगवानको साधना गर्दा गर्दै त्यही कुरा शुद्ध पवित्र हुन पनि सक्छ पछि गएर। त्यहीँबाट सुरु गर्छु अनि भगवानको नाम लिँदा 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 मन आफै शुद्ध पवित्र भएर फेरि अगाडि बढ्न पनि सकिन्छ। तर भाव राज्यको जुन कुरा हो त्यो चाहिँ केवल आफ्नो मनको इमेजिनेसनको भन्ने कुरा होइन। त्यो चाहिँ मन जब जति जति शुद्ध हुँदै जान्छ त्यति त्यति त्यो भाव राज्यको जुन गहिराई हो त्यो उसमा हामी चाहिँ प्रवेश गर्न सकिन्छ कि। अनि त्यो चाहिँ त्यो बल्ल नित्य हो, नित्य वृन्दावन, नित्य ठाकुरले उसले भन्नुहुन्छ नि, ठाकुरले गस्पेलमा चिन्मय श्याम चिन्मय धाम, त्यो जहिले पनि छ। चिन्मय सच्चिदानन्दमय, चिन भनेको चित्त, सच्चित आनन्दलाई एउटै शब्दमा सर्टमा भन्दाखेरि चिन्मय भनेको चित्मय, चित्त भनेपछि त्यसमा सच्चित आनन्द सबै आयो, सच्चिदानन्दमय। सच्चिदानन्दमय भनेको त सच्चिदानन्दको रूप नै हो भनौँ न, एक किसिमले सच्चिदानन्द स्वरूप नै हो चिन्मय श्याम चिन्मय धाम। त्यो नित्य वृन्दावन भन्ने कुरा त तिम्रो इमेजिनेसन नै नित्य छैन भने त तिमीले खालि इमेजिनेसन गरेर नित्य वृन्दावनको त्यो लेभलमा त पुग्न सकिँदैन। त्यसको लागि मन यहाँ जसरी भन्यो निस्वार्थ हुन पर्यो, काम गन्ध रहित हुन पर्यो भनेको यसमा चरित्र नै मुख्य हो कि। आध्यात्मिक जीवनमा चरित्र नै सबभन्दा मुख्य कुरा भनेको चाहिँ पवित्रता, चरित्र। यसलाई वेदान्तको भाषामा भन्दा पनि चित्तशुद्धि। त्यो नभइकन आध्यात्मिक जीवनमा एक स्टेप पनि अगाडि गइँदैन नि त। त्यो चित्तशुद्धि त हुन पर्यो। त्यो सबै भएपछि अब चित्तशुद्धि भएर त्यही शुद्ध चित्तले नेति नेति विचार पनि गर्न सक्यो, त्यही शुद्ध चित्त भगवानमा लगाएर भक्तिको बाटोमा पनि जान सक्यो। तर दुइटै केसमा पहिला त चित्तशुद्धि हुन पर्यो, चित्तशुद्धि त हुनै पर्यो। तर के हो भने ज्ञान मार्गमा चित्तशुद्धि भएर मात्रै ज्ञान मार्गको गर्नुपर्छ भने भक्तिमा जस्तो छ त्यहीँबाट शरणागत भएपछि अनि त्यहाँबाट बिस्तारै अगाडि बढ्न सकिन्छ। आफूलाई क्ल्यारिटी चाहिँ हुनु पर्यो सबभन्दा पहिला। विकृतिमा सिधै छिर्यो भने त गयो फेरि। राधाकृष्णको प्रेमको कुरा लियो अनि आफ्नै युवक युवतीहरूको प्रेमलाई नै त्यही हो भनेर त त्यो त फेरि त पतनको बाटोमा जान्छ नि। वृन्दावन लीला को जानने के लिए भावरूप इतिहास को समझना पड़ेगा। आयुष, तिमीले अब यो आरतीको तयार गर तिमी आफ्नै तरिकाले। यो अलि लामै रहेछ है, यसलाई अर्को एक प्याराग्राफ पढौँ है त। भाव राज्य की सत्यता की, अच्छा, वृंदावन लीला को जानने के लिए भाव रूप इतिहास को समझना पड़ेगा। इस संबंध में श्री रामकृष्ण देव की उक्ति। भाव राज्य की सत्यता की उपलब्धि कर बाह्य घटना रूप अवलंबन को विस्मृत होने तथा शुद्ध भाव रूप इतिहास की आलोचना करने की शिक्षा जिन्हें प्राप्त नहीं हुई है उनके लिए श्री वृंदावन लीला की सत्यता तथा उसके माधुर्य का उपभोग कभी संभव नहीं है। श्री रामकृष्ण देव इस लीला की बातों को अत्यंत उत्साह के साथ कहते हुए जब यह देखते थे कि उनके समीप आए हुए अंग्रेजी शिक्षित नवयुवकों के लिए वह रुचिकर नहीं हो रही है, तब वे उनसे यही कहते थे, वृंदावन लीला में श्री कृष्ण के प्रति श्री राधा रानी के हृदय का जो आकर्षण था, उसे क्यों नहीं देखते? उसको देखो तथा यह अनुभव करो कि ईश्वर के प्रति उस प्रकार का आकर्षण होने पर तब कहीं उनकी प्राप्ति होती है। अब यो साधारण अङ्ग्रेजी शिक्षा त्यो बेलामा भन्दाखेरि, त्यो बेलामा अङ्ग्रेजी शिक्षा प्राप्त गरेको भन्दाखेरि के भनिन्थ्यो भने पश्चिमको अनुकरण गर्ने मान्छे भन्ने अर्थमा बुझिन्थ्यो कि आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई चाहिँ सबै गलत छ, पश्चिमले भनेको सबै सही छ भन्ने जुन एउटा हाम्रो दृष्टिकोण बनेको थियो नि, अहिले पनि छ कति मान्छेहरूमा। हाम्रो शास्त्रमा भनेको जति आफूले विचारै नगरिकन सिधै खण्डन, पश्चिमको कसैले भन्यो भने सिधै त्यसको चाहिँ एप्रुभल हो, यो त ठिक छ। स्वामीजीले पनि भन्नुभएको छ नि, उसमै कल टु the नेसनमा छ एउटा, आजको दिनमा यदि होइन न्युटन या यसो डार्विनहरू जस्ता ठुल्ठुलो मान्छेको, व्यक्तिको अथवा ठुल्ठुला फिलोसफरहरूको पश्चिमी नामलाई कोट गर्यो र भन्यो भने मान्छेले विचारै नगरिकन यो सही हो भनेर लिन्छ, विचारै गर्दैन। तर त्यही चिज हाम्रो शास्त्रमा लेखेको छ भन्यो भने त्यहाँ पनि विचार गर्दैन, त्यसलाई विचार नगरिकन रिजेक्ट गर्छ। पश्चिमको ठुल्ठुला विद्वानहरू, टिन्डलहरू के के छ सबै त्यहाँ, मैले बिर्सेँ नाम, होइन, हेगेलहरू के के भयो, त्यो बेलामा नाम चलेका विद्वानहरू पश्चिमका, तिनीहरूको नाम यसो उसले भनेको भनेपछि पुग्यो, आफ्नो विचार शक्तिको प्रयोग नै नगर्ने। आजको दिनमा भनिन्छ नि, क्रिटिकल थिङ्किङको प्रयोग नै नगर्ने, अनि सिधै त्यो चाहिँ हो, पश्चिमको विद्वानले भनेको हो भने त्यो एकदम सत्य हो। फेरि हाम्रो शास्त्रमा अथवा कतै हाम्रा पूर्वका विद्वानहरूले भनेको छन् भने त्यो चाहिँ फेरि विचारै नगरिकन त्यो गलत हो। त्यस्तो किसिमको मनोवृत्तिले हुँदैन। त्यस्तो किसिमको मनोवृत्ति अङ्ग्रेजी शिक्षा भनेको त्यो बेलामा त्यस्तो खालको मान्छेहरूको लागि भनिन्थ्यो कि। अनि अब त्यो भावराज्यको सत्यताको उपलब्धिको लागि त साधनाको माध्यमबाट त्यो भावराज्यमा डिपली गयो भने त यो फिजिकल रियालिटी भन्दा त्यो रियालिटी बढी रियालिटी हुनसक्छ कि। तर फेरि केयरफुल हुनपर्ने एउटै ठाउँ छ कि मन जबसम्म शुद्ध हुँदैन त्यो सम्भवै छैन कि। फेरि अशुद्ध मन छ भने त्यो इमेजिनेसनको लेभलमा मात्रै रहन्छ, त्यो डिप भावको जुन अनुभूतिहरू हो त्यो त हुन सम्भव छैन फेरि। त्यही भएर ठाकुरको जीवनमा एउटा कुरा ख्याल गरिन्छ नि, स्वामीजीले सबै एङ्गलबाट हेर्नु भएको छ नि त। ठाकुरको यो अनुभूतिहरू हेलुसिनेसन पो हो कि अरू के के मनोम्यानियक के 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 भन्ने साइकोलोजिकल शब्दहरू पनि त्यहाँ प्रयोग गर्नुभएको छ। त्यो एकरोपन के के हो अब त्यहाँ है, त्यो सबै कुराहरू त्यो कारणले पो भएको हो कि, किनभने शुद्ध मन नभइकन त त्यो स्वामीजीलाई त्यो त डिटेल्समा थाहा छैन। स्वामीजीलाई के लाग्यो भने त्यस्तै किसिमको एउटा रोग होला। तर जब स्वामीजी रेगुलर जाने आउने गर्नुभयो, स्वामीजीलाई अरू कुरा त होइन, एउटा कुरा चाहिँ स्वामीजीले एकदमै अब्जर्भ गर्नुभयो, त्यो पनि हामीले भित्र मनमा एउटा राख्न पर्ने र त्यसलाई एकदम क्याच गर्न पर्ने, त्यो कुरालाई समात्न पर्ने चिज हो भने स्वामीजी किन आउन जान थाल्नुभयो त? स्वामीजीलाई त शङ्का सुरुबाट नै थियो। स्वामीजीलाई विवेकानन्दको पछि कुरा आउँछ कि स्वामीजीलाई यो मान्छे अलिकति त्यस्तै किसिमको कुनै मनोवैज्ञानिक रोगको शिकार पो हो कि, त्यही भएर विभिन्न कुराहरू देख्ने हेलुसिनेसन टाइपको त्यस्तो पो हो कि भनेर मनमा शङ्का हुँदा हुँदै पनि स्वामीजी रेगुलर जाने आउने त्यो हुने बित्तिकै त अरूहरू पनि त कति गुरुहरूकोमा त पुग्नु भएको थियो नि त, उनीहरूले पनि त अब आफ्नै तरिकाले उत्तरहरू त दिएको थिए, तर उनीहरूलाई पछि कन्टिन्युअस फलो गरिराख्नु भएन नि, भनेको पछि गएर फेरि त्यो गर्नु भएन नि होइन। तर ठाकुरकोमा चाहिँ रेगुलर गइरहन थाल्नुभयो नि। त्यसमा स्वामीजीले एउटा कारणले स्वामीजी ठाकुरकोमा रेगुलर जान थाल्नुभएको त्यो के हो भन्दाखेरि ठाकुरको सिम्प्लिसिटी र पवित्रता, त्यो कुरा स्वामीजीले सुरुमै क्याच गर्नुभयो कि एकदम। ठाकुरको त्यो भिजनहरू त के हो के हो मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ भिन्न छ अरू मान्छेको भन्दा, त्यो ठाकुरको एकदम पवित्रता चाहिँ छ। यो मान्छे एकदमै शुद्ध छ, पवित्र छ, निष्कपट छ, निस्वार्थ छ होइन, सबैको भलो चिताउँछ भनेपछि केही न केही त फरक छ नि त। खालि हेलुसिनेसनबाट मात्रै दर्शन भएको मान्छेको चरित्रमा ट्रान्सफर्मेसन चाहिँ आउँदैन, फरक यो हामीले बुझ्नु पर्यो। अब त्यो विभिन्न किसिमको दर्शनहरू त हुन्छ, तर मेरो जीवनमा एउटा चाहिँ ट्रान्सफर्मेसन आएन, लास्टिङ ट्रान्सफर्मेसन, एक दुई दिनको लागि, चार दिनको लागि त्यो छुट्टै कुरा भयो होइन, तर लास्टिङ ट्रान्सफर्मेसन जीवनमा आएन भने त त्यो फेरि कुनै पनि आध्यात्मिक अनुभूति होइन। आध्यात्मिक त्यो फेरि हेलुसिनेसन टाइपको त्यस्तै किसिमको कुरा नै हो भनेर बुझ्नु पर्यो। ट्रान्सफर्मेसन, क्यारेक्टर चेन्ज हुनु पर्यो नि त, पुरै मन शुद्ध हुनु पर्यो नि त। तर यदि त्यो छ भने त्यो हो के, त्यहाँबाट बुझ्नु पर्यो कि उसको अनुभवहरू, उसको दर्शनहरू या उसले गरेको त्यो कति जेन्युइन हो भन्ने। मैले यस्तो अनुभव गरेँ, त्यस्तो अनुभव गरेँ भनेर क्लेम त धेरै नै गर्न सक्छौँ नि त। क्षणिक परिवर्तन पनि आउला एकछिनको लागि त, त्यो फरक होला, तर त्यसको उसको जीवनमा लास्टिङ ट्रान्सफर्मेसन भएको छ कि छैन, त्यो मान्छे एकदम शुद्ध पवित्र भएको छ कि छैन। ठाकुरको जीवनमा त त्यो स्वामीजीले अब स्वामीजी आफै शुद्ध पवित्र हुनुहुन्थ्यो, त्यसमा कुनै शङ्कै छैन। त्यही भएर त नारायणको रूप स्वामीजीलाई देख्ने किन ठाकुर यति धेरै जहिले पनि विवेकानन्दलाई होइन नरेनलाई देख्न खोज्नुहुन्थ्यो र त्यो केही दिन देख्न नपाउँदा पनि उहाँलाई भित्रबाट त्यो एउटा चाहिँ वेदना जस्तो हुन्थ्यो नि। हो भनेको स्वामीजी आफैमा शुद्ध पवित्र हुनुहुन्थ्यो र स्वामीजीले ठाकुरको त्यो शुद्ध पवित्र भाव त्यसलाई स्वामीजीले चाहिँ त्यो कुरालाई चाहिँ स्वामीजीले बुझ्नुभयो। ठाकुर चाहिँ एकदम शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, ठाकुरको मनमुख एक छ। त्यो उहाँले आफ्नो जीवनीमा पनि भन्नुभएको छ, ठाकुर मात्रै यस्तो मान्छे देखेँ मैले जसको मन र मुख एक छ। ठाकुरले नै भन्नुहुन्थ्यो त, मन मुख एक गर, भित्रबाट जे सोच्छौ बाहिरबाट त्यही बोल, भित्र एउटा कुरा बाहिर एउटा कुरा, त्यो त कपटता भयो नि त। अब त्यो चिज चाहिँ स्वामीजीले अब्जर्भ गर्नुभएको थियो कि ठाकुरको शुद्धता, पवित्रता, सिम्प्लिसिटी होइन, गाइडलेसनेस, त्यो सबै कुराहरू चाहिँ स्वामीजीको त्यो शुद्ध मनले एउटा अव्यक्त रूपमा भनौँ न त्यसलाई डिटेक्ट गरेको थियो र नै स्वामीजी ठाकुरको रियलाइजेसन, ठाकुर अवतार हो कि होइन भन्ने कुरामा त अन्तिम दिनसम्म पनि, अन्तिम 3 दिन अगाडिसम्म पनि उहाँले अवतार भनेर स्वीकार गर्नुभएको थिएन। जबकि ठाकुरको फलोवर भएर त उहाँ रेगुलर ठाकुरको सान्निध्यमा त गइरहनुहुन्थ्यो नि त, किन जानुहुन्थ्यो त? किन भन्दा स्वामीजीको त्यो अव्यक्त रूपमा स्वामीजीको मनले ठाकुरको त्यो पवित्रतालाई, त्यो कुरालाई चाहिँ डिटेक्ट गरेको थियो। त्यो कारणले रेगुलर कति कुरामा, धेरै कुरामा चित्त बुझाउनु भएको त थिएन स्वामीजीले। कति कुराहरू त अन्तिम समयमा टेस्ट गरिरहनु भएको थियो, जबकि अरूहरूको कन्भिन्सिङ उत्तरहरूमा पनि स्वामीजीबाट पनि स्वामीजी प्रभावित नभए पनि ठाकुरको चाहिँ फलो भनौँ न, पछिसम्म त ठाकुरको सान्निध्यमा त गइरहनु भयो नि त, एकदम ठाकुरको निकटमा अन्तिम समयसम्म जानुभयो नि त। त्यो कुरा चाहिँ हो भनेको यदि त्यो एक्सपिरियन्सहरू चाहिँ रियल हो भने जीवनमा लास्टिङ पिस, ट्रान्सफर्मेसन आउँछ, त्यो मान्छे निष्कपट हुन्छ भनेको क्यारेक्टर, स्वामीजीले भन्नु क्यारेक्टर त्यो चाहिँ पक्का 100% त्यो फर्स्ट एन्ड फरमोस्ट त्यो हेर्नुपर्छ। यदि त्यो छैन भने सबै हेलुसिनेसन हो, त्यो सिधै बुझे भइहाल्यो, जीवनमा परिवर्तन आएन भने त्यो कुरा। यो एउटा तरिका हो। त्यो स्वामीजीले कति कुरामा चित्त नबुझाए पनि त्यहाँ चाहिँ स्वामीजीको चाहिँ पक्का थियो कि ठाकुरमा कुनै किसिमको ऊ छैन। त्यो चिजलाई स्वामीजीले डिटेक्ट गर्नुभएको थियो। त्यो मुख्य कुरा हो। ठाकुरले पनि भन्नुभयो नि, शुद्ध पवित्र कामगन्ध रहित यो कुराहरू बल्ल त्यो चाहिँ भावराज्यमा प्रवेश गर्ने, नत्र सिधै कहाँ भावराज्यमा प्रवेश गर्नु त गाह्रो छ जबसम्म कामगन्ध आदि छ। अब यो पछि फेरि पढौँला, अर्को उसमा यहीँबाट सुरुबाटै पढौँला है त। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।